धेरै व्यक्तिहरूले के भन्न थाले भने हामीले जुन मूल्य र मान्यता र हामीले जो बोकेको एजेन्डा छ, सनातन धर्म सापेक्ष, बौद्ध किराँत धर्मलाई समेटेको सनातनी हिन्दू अधिराज्यको एजेन्डा जनताले तिरस्कृत गर्यो भनेर यो कुराहरू आइरहेको छ र यो कुरा सत्य होइन। जनताले तिरस्कृत गरेको त राष्ट्रिय प्रजातन्त्र पार्टीको क्रियाकलाप अहिले होइन, पार्टी जन्मेकै बेलाबाट अहिलेसम्म 35 वर्ष भयो। नेपाली जनताले पटक पटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो एजेन्डालाई स्थापित गर्नको लागि, राज संस्थालाई स्थापित गर्नको लागि, हिन्दू अधिराज्य स्थापित गर्नको लागि पटक पटक नेपाली जनताले सहयोग गरेकै हो। तर हरेक पटक सहयोग गरेपछि पार्टीका नेताहरूले त्यो एजेन्डाप्रति इमान्दार वफादार नहुने र आफ्नो व्यक्तिगत स्वार्थमा सबै भयभरका प्रधानमन्त्रीको अन्तर्गत उपप्रधानमन्त्री खाइदिए, गर्दा गर्दा सभामुखहरू पनि खाइदिए। हामीले के भन्दै आएको थियौँ भने यो प्रश्न उठ्ला, तपाईँ पनि त मान्य भए किन लडेको भनेर। हेर्नुहोस्, हामीले प्रश्नै भनेको थियौँ, यो गणतन्त्रलाई प्रयोग गरेर हामीले बोकेको मूल्य र मान्यतालाई स्थापित गर्नको लागि हामी चुनाव लडेको हो। मान्य हुने मन्त्री हुने ठुलो कुरा होइन, तर सभामुख खानु चाहिँ नि एजेन्डाप्रति गद्दारी गरेको मैले मान्छु। किनकि सभामुख भनेको गणतन्त्रलाई, चाहे त्यो प्रदेशमा होस् चाहे सङ्घमा होस्, गणतन्त्रलाई नियमन गर्ने, गणतन्त्रलाई सबलीकरण गर्ने, नियमहरू बनाउने ठाउँ हो। त्यस्तो ठाउँमा दुई दुईवटा सभामुख र एउटा उपसभामुख हामीले खाइदिएपछि नेपाली जनताले बुझे कि देखाउने दाँत र खाने दाँत राप्रपाको अर्कै हो भनेर र गएको निर्वाचनमा 97% जमानत जफत गरिदिए। मैले त पटक पटक भन्दै आएको थिएँ, यो चुनावमा लड्नु हुँदैन, यो चुनाव हाम्रो लागि कुनै प्रकारले राम्रो छैन, फलिफाप हुँदैन। मिटिङमा पनि मैले मेरो असहमति अथवा नोट अफ डिसेन्ट छ है भन्दाखेरि साथीहरूले उल्टै मलाई चुनाव लड्नुपर्छ भन्नुभयो र के पनि भने नोट अफ डिसेन्ट नलेखिदिनुहोस्, तपाईँले नोट अफ डिसेन्ट लेखे पनि सबै निराश हुन्छन्, मनोबल घट्छन् भनेपछि मलाई ठिकै लाग्यो। साथीहरू मान्दैनन्, चुनाव लड्न खोजेका छन्, मैले किन नोट अफ डिसेन्ट लेखेर भोलि नतिजा के हुन्छ भन्ने थाहा थियो, अनि धवल शमशेरले गरेर सबैले हारे भन्न किन पारिदिने भने चुप लाएँ। बिचमा राजाबाट पनि एउटा सन्देश आयो, त्यो सन्देश आउँदाखेरि पनि मैले नेताहरूलाई अहिले पनि समय छ ब्याक भइजाम भनेर भन्या हो, मानेनन्। त्यसको नतिजा आइहाल्यो, हामी सबैले देखेकै छौँ। र त्यो नतिजापछि एउटा ठुलो सङ्ख्यामा हाम्रो मूल्य र मान्यता हामीले बोकेको सिद्धान्त ठुलो सङ्ख्यामा समस्यामा पर्यो, शङ्का भयो। यो एजेन्डै नेपाली जनताले तिरस्कृत गरे हो कि पार्टीलाई तिरस्कृत गरे हो कि एजेन्डामा असहमति जनाएको हो कि जनताले भन्दाखेरि यो समस्या, यो एजेन्डालाई यो ठाउँबाट बचाउन, रेस्क्यु गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हामी अलग हुनै पर्ने थियो। त्यो क्रममा हामी बाहिर निस्क्यौँ। मित्रहरू, हामीले पार्टी फोड्या पनि होइनौँ, पार्टीमै महाधिवेशन गरेर यो पार्टी त्यो पार्टीलाई अगाडि बढाउने भनेर सोचेकै हो। तर पार्टीको क्रियाकलाप र महाधिवेशन नहुने भइसकेपछि अझै कार्यकर्तालाई अनुशासनको डन्डा लगाएर धेरै कार्यकर्तालाई निकाल्ने क्रमहरू तीव्र गतिले अगाडि गइसकेपछि हामीले अब यहाँ हुँदैन, बाहिर निस्किनुपर्छ, यो एजेन्डालाई रेस्क्यु गर्नुपर्छ र यो एजेन्डालाई रेस्क्यु गर्दाखेरि सबै राजावादी राष्ट्रवादी शक्तिलाई एक ठाउँमा ल्याउनुपर्छ भन्ने क्रममा सबभन्दा पहिले दृष्टि हाम्रो प्रसाईजी, दुर्गा प्रसाईजीमाथि गयो। उहाँ एउटा राजा र हिन्दू राष्ट्र बोकेको यो एजेन्डालाई लिएर देशव्यापी रूपमा निम्बुखा जनताको नेता हुनुभएको छ, एउटा ब्रान्ड हुनुभएको छ र उहाँ र हाम्रो सल्लाह मिल्या छ। उहाँ पार्टीको ब्रान्ड हुने, हाम्रो पार्टीको नेता हुने र हामीले पार्टी चलाउने र भोलिको दिनमा जुन खाँचो छ नेपालमा एउटा मजबुत राष्ट्रवादी शक्ति हामी निर्माण गर्न गइरहेको छौँ आजको उपस्थितिले। र देशभरिबाट आएको सन्देश र सङ्केतहरूले पनि के साबित भइरहेको छ भने यो 2-3 महिनाभित्र नि यो एउटा मजबुत शक्तिको रूपमा नेपाली जनताको माझमा जानेछ। यो बालिन सरकार पनि के होला कसो होला भन्ने यो 100 दिन नपुग्दै तमाम प्रश्न चिन्हहरू उठिसके, तमाम गल्तीहरू गरिसके। यो बालिन सरकार असफल देशमा भयो भने नेपाली जनताले एउटा विकल्प खोज्नेछ। त्यो विकल्प भनेको एमाले, कङ्ग्रेस, माओवादी र राप्रपा पनि होइन। त्यो विकल्प भनेको राजासहितको प्रजातन्त्र बोक्ने पार्टी, हिन्दू राष्ट्र ल्याउने पार्टी, त्यो विकल्प हुनेछ। त्यो विकल्प हाम्रो पार्टीले दिनेछ, नयाँ बन्ने पार्टीले दिनेछ। यो पार्टी अहिले स्थापित भइसक्थ्यो, नाम भइसक्थे, तर मलमास छ भनेर साथी हामीहरू हिन्दू धर्ममा विश्वास गर्ने व्यक्तिहरू पार्टी पनि भएको कारणले साथीहरूको भनाइ ठिकै लागेर यो मलमासपछि यो पार्टीको नाम, झन्डा, यो पार्टीको योजना र यो पार्टी तीव्र गतिले जनताको माझमा जानेछ भन्ने म पत्रकार मित्र मार्फत सम्पूर्ण नेपाली जनतालाई मैले यो सन्देश पठाइरहेको छु। अब यो पार्टी कस्तो हुन्छ, तपाईँहरू ढुक्क हुनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो कतै हुने छैन। यो पार्टी सबै नेपाली जनताको हुनेछ। ठुलो छाती लिएर हामीले राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी सबैलाई एक ठाउँमा समेट्ने प्रयास गर्नेछौँ र त्यो कोसिस अगाडि बढिसक्यो। भर्खरै राजु आचार्यजीले उहाँ यो पार्टी समावेश गर्ने त्यो सङ्गठनको त्यो विभागको प्रमुख भएको कारणले उहाँले खबर गरिसक्नुभयो कि दुई तिनवटा दलहरू त मिलिसके। मसित पनि धेरै ऊ भइरहेको छ, वार्ता भइरहेको छ र निकट भविष्यमा हामी सबैलाई समेट्छौँ। मिडिया मार्फत म के भन्न चाहन्छु भने अहिले मलाई यो पद ऊ पद नभन्नुहोस्। हामी यो देशलाई निकास दिउँ, राजसंस्था स्थापित गरौँ, हाम्रो बिकेको हिन्दू अधिराज्यलाई फिर्ता ल्याऊँ। सबैले त त्यहाँपछि सबै कुरा पाइन्छ। अहिले ठुलो हृदय गरेर एक ठाउँमा आम, सबै राजावादी राष्ट्रवादीहरू एक ठाउँमा आउन अनिवार्य छ। त्यो क्रम जारी रहनेछ र यो एउटा प्रजातान्त्रिक पार्टी रहनेछ, डेमोक्रेटिक पार्टी रहनेछ। सबैको विचारलाई हामीले मनन गर्छौँ र प्रजातान्त्रिक प्रणालीमा यो पार्टी चल्नेछ। कुनै एकजना व्यक्तिको हैकमवादीले यो पार्टी चल्ने होइन। त्यो भएपछि एक्सिडेन्ट हुन्छ। अधिकांश नेपालमा पार्टीहरू के देखियो भने जो व्यक्ति पार्टी चलाउन लाग्यो, अध्यक्ष भयो, त्यो व्यक्तिले हैकमवादको हिसाबले मेरै हो पार्टी भनेर अगाडि बढ्छ र त्यहाँपछि लडाइँ झगडाको सुरुवात हुन्छ। यो पार्टीमा सबै तहमा वार्डबाट लिएर केन्द्रसम्म सबैको विचारलाई सुनिन्छ र फरक विचार कसैले राख्छ भने पनि त्यो फरक विचारलाई लिपिबद्ध गरेर नोट अफ डिसेन्ट राख्ने व्यवस्था मिलाइन्छ। यो पार्टी खुसी व्यक्तिहरूको पार्टी हुनेछ। न्याउराएर झगडा गरेर म पार्टीमा छु तर मेरो चित्त बुझा छैन भन्ने परिस्थिति यो पार्टीमा निर्माण हुने छैन। मित्रहरू, हामी एउटा ठुलो अभियानमा छौँ, एउटा ठुलो सङ्घर्षमा छौँ। यो अभियान र यो सङ्घर्षमा हामी सबै खुसी हुनपर्छ। चित्त नबुझेको कुरा राख्न पाइन्छ, मलाई चित्त भए बुझेन भनेर भन्न पाइन्छ, लेख्न पाइन्छ, तर बहुमतको कदर गर्नुपर्छ है। मेरो पनि कति कुरामा चित्त नबुझ्न सक्छ, चित्त नबुझेर नोट अफ डिसेन्ट लेखे पनि बहुमतको कदर गर्नुपर्छ। मैले भन्न के खोजिरहेको छु भने यो पार्टी सहमतिमा चल्ने हो, सहमति जुट्न सकेन भने प्रजातन्त्र प्रणालीमा चल्ने हो। हामीले अनुशासनको डन्डा अथवा हैकमवादको डन्डा चलाउने छैनौँ। ठुलो हृदय लिएर हामी यो पार्टी अगाडि बढाएका छौँ।